द्वन्द्वकालीन मुद्दामा तर्सिएको माओवादी, न्याय निरुपणमा हेलचक्राईको परिणाम सर्वोच्चले हेर्न भ्याएन प्रधानमन्त्री दाहालविरूद्धको रिट। रामचन्द्र पौडेल बने नेपालको तेस्रो राष्ट्रपति, पाए 33,802 मतभार। चिनिया राजदूतसँगको भेटमा बालेन साहले भने, काठमाडौंका सम्पदा निर्माणको शैली चीनमा प्रवर्धन गर्न चाहन्छौँ। नवनिर्वाचित राष्ट्रपतिबाट पदको सम्मान हुनेछ रासपाको भनाई। पौडेल राष्ट्रपति बनेपछि देउबाले भने, मेरा मित्र रामचन्द्रजीलाई हार्दिक बधाई। नवनिर्वाचित राष्ट्रपति पौडेललाई प्रधानमन्त्रीको बधाई। पारसले सन्दीपको तस्बिर राख्दै दिए बधाई। गाउँमै विद्यार्थी टिकाउने भुम्लुको नीति, एसीमा A+ ल्याउनेलाई 1 लाख पुरस्कार। मिस वर्ल्डमा प्रियङ्का रानीको तयारी। शीर्ष 5 विधा जित्न कोसिस गर्ने। 2084 अघि एमाले र काङ्ग्रेसबीच सत्ता सहकार्य हुँदैन, गगन थापाको भनाई। ई सिम प्रयोगकर्ताको सङ्ख्या 29,000 नाग्यो। असन्तुष्टहरूलाई भेला पारेर थप आन्दोलन गर्दै दुर्गा प्रसाई। नेपाल बन्ददेखि वित्तीय हडतालसम्म रुसले युक्रेनमा आक्रमण तीव्र बनायो। घर बाहिर ननिस्किन नागरिकलाई सरकारको निर्देशन। 88 अर्ब 31 करोड लगानीमा बुढीगण्डकी क र ख जलविद्युत आयोजना निर्माण हुने। पौडेल राष्ट्रपति भएपछि गृह जिल्लामा दीप प्रज्वलन। अभिनेत्री सुरक्षा पन्त र मानव सुवेदीले सौराहाको रिसोर्टमा गरे विवाह। आफ्नो आफ्नो बारे जथाभावी समाचार बनाएको भन्दै आपत्ति जनाउँदै राजेश पायल राईले लेखे यस्तो स्टाटस। भोइस किड सिजन 2 को प्रिमियर शुक्रबारदेखि सो प्रसारण हुँदै। अभिनेत्री रेखा थापा र पूजा शर्मा, आचल शर्मा एकसाथ फिल्ममा देखिँदै लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ सबैजनाले तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरु गरौँ रामचन्द्र पौडेल निर्वाचित भएको प्रसङ्गबाट। राष्ट्रपतिमा नेपाली काङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल निर्वाचित भएका छन्। बिहिबार सङ्घीय संसदमा भएको निर्वाचनमा पौडेलले 33,802 मतभार पाएर निर्वाचित भएका हुन्। उनले 214 सङ्घीय सांसद र 352 प्रदेश सांसदको मत पाएका छन्। पौडेलले नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, त्यस्तै जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चाको मत पाएका हुन्। अर्का उम्मेद्वार एमालेका सुभाष चन्द्र नेवाङले 15,518 मतभार पाएका थिए। उनले 18 सङ्घीय सांसद र 162 प्रदेश सांसदको मत पाएको निर्वाचन कार्यालय स्रोतले हामीलाई जानकारी गराएको छ। निर्वाचन कार्यालयले भने आधिकारिक नतिजा सार्वजनिक गरिसकेको छ। सङ्घीय संसद र प्रदेशसभा सदस्यले मतदान गर्ने राष्ट्रपति निर्वाचनमा 313 सङ्घीय सांसद र 518 प्रदेशसभा सदस्य गरी 831 जनाले मतदान गरेका थिए। त्यस्तै अब अर्को प्रसङ्ग, सर्वोच्च अदालतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गरिपाउँ भन्दै परेको रिट हेर्न नभ्याउने भएको छ। मङ्गलबार अधिवक्ता ज्ञानेन्द्र राज आरणसहित 14 जना चिरञ्जीवी बास गिरीले दायर गरेका छुट्टा छुट्टै रिट दायर गरेका थिए। त्यो रिट न्यायाधीश बेसम्बर श्रेष्ठको एकल इजलासमा परेको थियो। उक्त इजलासले हेर्न नभ्याउने जनाएको सर्वोच्चको वेबसाइटमा उल्लेख गरिएको छ। द्वन्द्वकालीन मुद्दालाई लिएर प्रधानमन्त्री प्रचण्डलाई पक्राउ गरी आवश्यक कारबाही गर्न आदेश माग गर्दै अधिवक्ता आरण र रामेछापका कल्याण बुढाथोकीले कार्तिकमा दिएको रिट सर्वोच्च प्रशासनले बदर गरे पनि गत शुक्रबार न्यायाधीश ईश्वर खतिवडा र हरिकृष्ण फुयालको इजलासले दर्ता गर्न आदेश दिएको थियो। उक्त इजलासले सुनवाई गर्दै दरफिट गर्ने निर्णय बदर गरी रिट दर्ता गर्न भनेको थियो। त्यसपछि मंगलबार आरण गिरीले प्रचण्ड विरुद्ध अनुसन्धान गर्न माग गर्दै छुट्टा छुट्टै रिट दर्ता गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले 2076 माघीको अवसरमा काठमाडौँको खुला मञ्चमा आयोजित कार्यक्रममा आफूलाई 17,000 मान्छे मारेर आएको भनिए पनि त्यो कुरा सत्य नभएको बताएका थिए। माओवादी सशस्त्र द्वन्द्वका क्रममा 17,000 मारिएको भनिए पनि त्यो तथ्याङ्क गलत भएको भन्दै उनले 5,000को जिम्मा लिन सक्ने बताएका थिए। त्यस्तै बालेनको प्रसङ्ग, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले काठमाडौँ उपत्यकामा सम्पदा निर्माणको शैली चिनिया सहरमा प्रवर्धन गर्न चाहेको बताएका छन्। नेपालका लागि चिनिया राजदूत जेनसँगको भेटमा उनले यस्तो बताएका हुन्। बालेनले कार्यकक्षमा भएको भेटमा आपसी सहयोग र दिगो सम्बन्धका विषयमा कुराकानी गर्दै शाहले काठमाडौँका सम्पदाहरूको निर्माण शैली चीनका सहरहरूमा प्रवर्धन गर्न चाहेको बताएका हुन्। काठमाडौँसँगका चीनका 7वटा सहरहरू भगिनी सम्बन्ध छ, त्यो सम्बन्ध नागरिकले महसुस गर्न योग्य हुनुपर्छ। उनले भने, यसका लागि हामी यहाँका मठ मन्दिर तथा मौलिक भवनको बनावट देशमा सहरमा निर्माण गर्न चाहन्छौँ। उनले दुवै देशका नागरिकले मनाउने पर्व एउटै हुन सक्ने, वेशभूषा र खानपान पनि एउटै हुन सक्ने भन्दै यो सम्बन्धबाट नागरिक स्तरमा प्रवर्धन गर्न सकिने बताएका छन्। उनले भने, नेपाल र चीन बीचको व्यापारिक सम्बन्ध 2000 वर्षभन्दा पुरानो छ। काठमाडौँले चीन र भारतको व्यापारिक सम्बन्ध जोडेको थियो, त्यस सम्बन्धलाई हामीले बिर्सनु हुँदैन उनले भनेका छन्। त्यस्तै नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बधाई ज्ञापन गरेका छन्। एक समारोहबीच प्रधानमन्त्रीले बधाई ज्ञापन गरेका हुन्। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेवाङलाई पराजित गर्दै काङ्ग्रेसका वरिष्ठ नेता पौडेल मुलुकको तेस्रो राष्ट्रपतिमा निर्वाचित भएका हुन्। निर्वाचन आयोगका अनुसार पौडेलले 33,802 मतभार पाउँदा नेवाङले 15,518 मतभार ल्याएका थिए। राष्ट्रपति निर्वाचनका लागि काङ्ग्रेसले सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रसहित 7 दलको गठबन्धन गरेको थियो। त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई बधाई दिएका छन्। राष्ट्रपति निर्वाचनको मत परिणाम सार्वजनिक भए लगत्तै सामाजिक सञ्जाल मार्फत सभापति देउवाले बधाई दिएका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, राष्ट्रपतिमा निर्वाचित हुनुभएकोमा मेरा मित्र रामचन्द्र पौडेलजीलाई हार्दिक बधाई। आज भएको राष्ट्रपति निर्वाचनमा पूर्व सभामुख तथा एमाले नेता सुभाष चन्द्र नेवाङलाई हराउँदै पौडेल देशको तेस्रो राष्ट्रपतिमा निर्वाचित भएका हुन्। दर्शकवृन्द, देशले नयाँ राष्ट्रपति पाएको छ। हाम्रो तर्फबाट उहाँलाई बधाई तथा शुभकामना। तपाईँ पनि कमेन्ट बक्समा बधाई तथा शुभकामना ज्ञापन गर्न नबिर्सिनुहोला। त्यस्तै अब अर्को प्रसङ्ग, विश्वकप लिग 2 अन्तर्गत घरेलु मैदानमा बिहिबारदेखि सुरु भएको त्रिदेशीय एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खलामा नेपालले पपुवा न्युगिनीलाई 52 रनले हराएपछि पूर्व कप्तान पारस खड्काले जितेका दुई नायक सन्दीप लामिछाने र आसिफ शेखको बेग्ला बेग्लै तस्बिर राखेर बधाई दिएका छन्। पीएनजी विरुद्ध नेपालले यस सफलतामा सन्दीपले 4 विकेट लिएका थिए भने आसिफले 110 रनको शतकीय पाली खेलेका थिए। यसअघि युएईमा भएको श्रृङ्खलामा नेपालले सन्दीप र आसिफको कीर्तिमानी साझेदारीमा पीएनजीलाई हराएपछि पारसले फेसबुकमा आसिफको मात्र तस्बिर राख्दा फ्यानले चर्को आलोचना गरेका थिए। पछि उनले ट्विटरमा भने दुवैको तस्बिर राखेका थिए। बलात्कारको आरोपमा धरोटीमा छुटेका सन्दीपलाई राष्ट्रिय टोलीमा राखिएको विषयमा चर्को आलोचना भएको थियो। तर सन्दीपले पुनरावगमन यता शानदार प्रदर्शन गरिरहेका छन्। उनले त्यसयता खेलेका 8 खेलमा 22 विकेट लिएका छन्। उनले अलराउन्डर प्रदर्शन गरिरहेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नेकपा एमालेसँग 2084 को आम निर्वाचन अघि सत्ता गठबन्धन नहुने, सहकार्य नहुने बताएका छन्। बिहिबार राष्ट्रपतिको निर्वाचनमा भोट हालिसकेपछि संवाददाताहरूसँग कुराकानी गर्दै महामन्त्री थापाले 2084को चुनावपछि एमाले प्रतिपक्षमा बस्ने र त्यसबेला आफूहरूले सत्तापक्षका रूपमा एमालेसँग सहकार्यको प्रस्ताव राख्ने बताएका हुन्। यसअघि राष्ट्रपतिको मतदानमा सहभागी भएपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेससँग सहकार्य हुन सक्ने बताएका थिए। एमाले पुस 10मा काङ्ग्रेसलाई धोका दिएकाले फेरि उसँग संसदको यो कार्यकालमा सहकार्य नहुने थापाले बताएका हुन्। त्यस्तै अब अर्को प्रसङ्ग, television reality show the voice of kids Nepal season 2 को प्रसारण शुक्रबारदेखि सुरु हुँदैछ। पूर्व सन्ध्यामा बानेश्वर स्थित वान सिनेमाज हलमा पहिलो एपिसोडलाई प्रिमियर गरियो। निर्देशक लक्ष्मण पौडेल, कोच प्रमोद खरेल र प्रस्तोता सुशील नेपाल प्रिमियरमा उपस्थित रहे। पहिलेभन्दा सिजन 2लाई बेटर बनाउने प्रयास गर्दैछौँ। पहिलो सिजनमा अनुभव धेरै रह्यो, खरेलले हामीसँग भने। प्रस्तोता नेपालले पहिलो सिजन सिकाइरहेको बताउँदै दोस्रो सिजनमा अझै बेटर गर्ने बताएका छन्। यसपटकको सिजनमा सुशान्त केसी कोचको रूपमा भित्रिएका छन्। प्रमोदसहित प्रविशा अधिकारी र मिलन नेवार कोचको रूपमा निरन्तर हुनेछन्। कार्यक्रम हिमालय टेलिभिजनमा शुक्रबार र शनिबार राति 8 बजेदेखि प्रसारण हुनेछ। निर्देशक पौडेलका अनुसार पहिलो एपिसोडदेखि ब्लाइन्ड अडिसनसम्मका एपिसोड प्रसारण हुनेछन्। डिजिटल अडिसनमा सहभागी भएका हजारौं आवेदकहरूबाट छानिएका 65 जना प्रतिभाले ब्लाइन्ड अडिसनमा कोचको सामना गर्ने जनाइएको छ। त्यस्तै भए नेपालमा ई सिमको प्रसङ्ग। नेपालमा ई सिम प्रयोगकर्ताहरूको सङ्ख्या 29,000 नाघेको छ। नेपाल टेलिकमका प्रवक्ता सोमन अधिकारीले गत भदौ 31 गतेदेखि हालसम्म 29,000 भन्दा बढी वितरण भइसकेको जानकारी दिएका छन्। नेपाल टेलिकमले सुरुमा सुन्धारा काउन्टरलाई ई सिम वितरण गरेको थियो। साथै गत असोज 4 गते भने नक्साल, चाहबिल, ठिमी, भक्तपुर, पाटन, गोङ्गबु, छाउनी र पुल्चोक ग्राहक सेवा केन्द्रबाट वितरण सुरु गरेको थियो भने मङ्सिर 8 देखि देशभर ई सिम उपलब्ध गराइएको थियो। नेपाल टेलिकमका पुराना ग्राहकले ई सिम लिन चाहेमा निःशुल्क प्राप्त गर्न सक्नेछन्। पोस्टपेडको नयाँ सिम ई सिम लिन चाहने अहिले बिक्री भइरहेको मूल्यमा लिन सक्दछन्। प्रवक्ता अधिकारीले भने ई सिममा ग्राहकले आफ्नो उपकरण अनुसार बढीमा 20वटा नेटवर्कसम्म जोड्न सक्छन्, तर एकपटक भने एउटा नेटवर्कमा मात्रै जोड्न सकिने उनको भनाइरहेको छ। त्यस्तै अर्को प्रसङ्ग, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता एवं तनहुँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचन भएको खुसियालीमा उहाँको गृह जिल्ला तनहुँको दमौलीमा दीप प्रज्वलन गरिएको छ। व्यास नगरपालिका 3 अनसन चौतारीमा आज बसेको हिजो बिहिबार बेलुकी दीप प्रज्वलन गरिएको थियो। नेपाल विद्यार्थी सङ्घ भानुभक्त क्याम्पस इकाइको आयोजनामा दीप प्रज्वलन गरिएको हो। दीप प्रज्वलनमा व्यास नगरपालिकाका मेयर वैकुण्ठ नेउपाने, प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल, म्याग्दे गाउँपालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरे, काङ्ग्रेस तनहुँका पूर्व सभापति रघुनाथ पौडेल लगायतका नेता तथा कार्यकर्ता सहभागी हुनुभएको थियो। कार्यक्रममा व्यास नगरपालिकाका मेयर नेउपानेले लोकतन्त्र र प्रजातन्त्रका स्थापनाका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका पौडेल राष्ट्रपतिमा निर्वाचित हुँदा तनहुँको गौरव बढेको बताउनुभयो। तनहुँको विकास, लोकतन्त्र संरक्षण, अधिनायकवादको अन्त्यका लागि पौडेलले खेलेको भूमिका अतुलनीय रहेको भन्दै नेउपानेले बताउनु भएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, अभिनेत्री रेखा थापा, पूजा शर्मा, आचल शर्मा लगायत फिल्ममा एकैसाथ देखिने भएका छन्। ज्ञानेन्द्र देउजाले निर्देशन गर्ने फिल्ममा उनीहरू एकसाथ देखिन लागेका हुन्। फिल्मको नाम अहिलेसम्म तय भएको छैन। यो फिल्म चार युवतीको केन्द्रमा रहनेछ। रेखा, पूजा र आचलसँगै अर्का एक अभिनेत्रीको मुख्य भूमिका रहनेछ, निर्देशक देउजाले भने। रेखा फिल्म्सले निर्माण गर्न लागेको फिल्म सामाजिक विषयवस्तुमा आधारित हुनेछ। फिल्मको कथा सुलक्षण भारतीले लेखिरहेका छन्। यो फिल्मको छायाङ्कन वैशाखको पहिलो साताबाट सुरु हुनेछ। यसै वर्ष ज्ञानेन्द्र देउजा निर्देशित फिल्म झिङ्गे दाउ प्रदर्शन भएको थियो। फिल्मले बक्स अफिसमा गजब राम्रो कमाई गरिरहेको थियो। उक्त फिल्ममा आचल शर्माले अभिनय गरेकी थिइन्। त्यस्तै राजसभाको प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टीले नवनिर्वाचित हुने राष्ट्रपतिबाट आफ्नो पदको सम्मान हुने विश्वास व्यक्त गरेको छ। आज बिहिबार राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भए लगतै सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै राजसभाका सांसद मनिष झाले विगतमा आलङ्कारिक र सर्वोच्च पद भए पनि राजनैतिक स्वार्थबाट निर्णय भएको प्रति आलोचना बेहोर्नु परेको स्मरण गर्दै अब त्यस्तो नहुने विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, नयाँ राष्ट्रपतिले संवैधानिक जिम्मेवारीको मर्म र भावना बुझेर अभिभावकीय भूमिका निभाउनुपर्छ। सांसद झाले राजसभाले राष्ट्रप्रमुखको चयनमा सहभागी हुन पाउनु ठूलो अवसर र विशेष परिस्थिति भएको बताउनुभयो। 5 वर्षका लागि राष्ट्राध्यक्षको चयन मार्फत फरक फरक रेखा कोर्ने अवसरमा सहभागी हुन पाउनु हाम्रो पार्टीका लागि ठूलो अवसर र विशेष परिस्थिति हो। यसले थप जिम्मेवारी बोध भएको छ, उहाँले भन्नुभएको छ। त्यस्तै दुर्गा प्रसाईको प्रसङ्ग, व्यवसायी दुर्गा प्रसाईले आन्दोलनका क्रममा कार्यक्रम घोषणा गरेका छन्। विभिन्न क्षेत्रका असन्तुष्ट र पीडितहरूलाई भेला पारेर आन्दोलन चर्को गराउने उनको रणनीति भएको देखिएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी आन्दोलनका थप कार्यक्रम घोषणा गरेका छन्। आन्दोलनका क्रममा हरेक शनिबार दिनको 1 बजे मध्यम वर्गका व्यवसायी, यातायात व्यवसायी, त्यस्तै घरधनी, सुकुम्बासीहरू, सर्वहारा वर्गहरू, फुटपाथमा व्यापार गर्नेहरू भेला पारेर माइतीघर मण्डलाबाट जुलुस ल्याई बानेश्वर चोकमा कोण सभा गर्ने बताएका छन्। चैत 1 देखि 19 गतेसम्म हेटौडा, पोखरा, जनकपुर र वीरगञ्ज, दार्चुला, बैतडी, महेन्द्रनगर, इटहरी, विराटनगर, धरान, दमकसम्म सामन्तीहरू विरुद्धको आमसभा र कोण सभा गर्ने 24 गतेदेखि अनिश्चितकालीन नेपाल बन्द गर्ने कार्यक्रम तय गरिएको छ। व्यापारीहरूले पसल बन्द गर्ने, राके जुलुस गर्ने, कर तिर्ने, मालपोतमा जग्गा पास नगर्ने, कोही मान्छेहरू आफ्नै खर्चमा काठमाडौँ आई यो अभियानलाई सफल बनाउने लगायतका आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेका छन्। चैत 1 गतेदेखि राष्ट्रव्यापी रूपमा महाअभियानको गठन गर्ने लगायतका विरोध कार्यक्रम गर्ने उनले बताए। संघीयता खारेज गरी सबै धर्मलाई समान गर्दै वैदिक सत्य सनातन राष्ट्र कायम गर्नुपर्ने माग समेत उनले अघि सारेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, पछिल्लो समय बढ्दो सहरीकरणका कारण गाउँतिर गाउँघर रेतिँदैछ। पहिलो त शिक्षा, स्वास्थ्य र रोजगारकै अभाव भएको भन्दै सहर पलायन हुनेको कमी छैन, तर गाउँमै विद्यार्थीलाई शिक्षामा टिकाउन र पढाइप्रति ध्यान आकर्षण गराउन काभ्रे प्लाञ्चोक जिल्लाको भम्लु गाउँपालिकाले विद्यार्थीलाई प्रोत्साहनका विभिन्न कार्यक्रम ल्याएको छ। गाउँपालिकाका अनुसार माध्यमिक शिक्षा परीक्षा A+ ल्याउने सरकारी विद्यालयका सबै विद्यार्थीहरूलाई 1 लाख प्रोत्साहन स्वरूप पुरस्कृत गर्ने भएको छ। यसका लागि सबै विषयमा अनिवार्य A+ ल्याउनुपर्ने गाउँपालिकाका शिक्षा शाखाका बिनी प्रेम कुमार पुरीले जानकारी दिएका छन्। उनले भने, जो जसले सबै विषयमा A+ ल्याउँछ एक छात्रलाई पनि 1-1 लाख रुपियाँले प्रोत्साहन रकमले पुरस्कृत गरिनेछ उनले भनेका छन्। त्यस्तै अर्को प्रसङ्ग, चर्चित गायिका समीक्षा अधिकारी अस्ट्रेलिया उडेकी छन्। उनले गत मङ्गलबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अस्ट्रेलिया प्रस्थान गरेकी हुन्। साङ्गीतिक कार्यक्रमका लागि उनी केही दिन अगाडि अस्ट्रेलिया उडेको उनका भिनाजु सुभाष खत्रीले बताएका छन्। दिदी शर्मिला खत्रीसँग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई विदाई गर्दै केही भिडियोहरू यति बेला टिकटकमा चर्चामा छन्। विभिन्न टिकटक अकाउन्टहरूबाट सार्वजनिक उनलाई विदाई गरिएका भिडियोहरूले क्याप्सनमा अस्ट्रेलिया बसाई सुखमय रहोस् भनिएको छ। उनलाई खादासहित विदाई गरिएको भिडियो एवं तस्बिरहरूलाई लिएर शुभचिन्तक एवं फ्यानहरूले विभिन्न अड्कल काटिरहेका छन्। कतिले त उनी उतै बस्ने गरी गएको अड्कल गरेका छन् भने कतिपयले कार्यक्रमका लागि गएको हुन सक्ने अड्कल गरेका छन्। गायिका समीक्षाले भने यस प्रसङ्गमा केही जानकारी दिएकी छैनन्। उनी निकटस्थलका अनुसार समीक्षा कार्यक्रमहरूमा सहभागी हुन अस्ट्रेलिया उडेकी हुन्। अब उनी झन्डै 2-3 महिना उतै रहने बताइएको छ। उनकी दिदी शर्मिला भने आइल्स गरेर अस्ट्रेलिया उडेको बताइन्छ। त्यस्तै अब अर्को प्रसङ्ग, करिब 88 अर्ब 31 करोड लगानीमा बुढीगण्डकी क र बुढीगण्डकी ख दुई आयोजना निर्माण गरिने भएको छ। नौलो नेपाल हाइड्रोइलेक्ट्रिक प्रणालीले बिहिबार एक सूचना जारी गर्दै दुई आयोजना निर्माण गर्न लागेको जानकारी गराएको छ। कम्पनीले दुई आयोजना निर्माणका लागि 88 अर्ब 31 करोड 27 लाख रुपियाँ लागत अनुमान गरेको छ। कम्पनीका अनुसार बुढीगण्डकी क जलविद्युत आयोजनाबाट 103 मेगावाट बिजुली उत्पादन गरिनेछ। वर्षायाममा प्रति युनिट 4 र सुक्खायाममा फिक्सिङ अवधिका लागि प्रति युनिट 10.5055, त्यस्तै नन पिकिङ अवधिका लागि प्रति युनिट 8.40 रुपियाँ आयोजनाबाट उत्पादन हुने विद्युतको खरिद बिक्री दर तोकेको छ। आयोजनाबाट कुल प्रति घण्टा 541.27 गिगावाट बिजुली उत्पादन हुनेछ। यसबाट वर्षायाममा प्रति घण्टा 17 करोड 6 लाख किलोवाट र सुक्खायाममा प्रति घण्टा 36 करोड 7 लाख किलोवाट बिजुली उत्पादन गर्नेछ। उक्त आयोजना निर्माणका लागि कम्पनीले 31 अर्ब 32 करोड 1 लाख रुपियाँ लागत खर्च हुने अनुमान गरेको छ। कम्पनीले बुढीगण्डकी ख जलविद्युत आयोजनाबाट 226 मेगावाट बिजुली उत्पादन गर्ने भएको छ। नेपाल विद्युत प्राधिकरणबाट आयोजनाबाट उत्पादन हुने विद्युतको खरिद बिक्री दर पनि तोकेको छ, जसमा उक्त आयोजनाबाट उत्पादन हुने बिजुलीको खरिद तथा बिक्री मूल्य बुढीगण्डकी क को बराबर नै तोकेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, अभिनेत्री सुरक्षा पन्त र प्रेमी मानव सुवेदीबीच हिजो चितवनको सौराको एक रिसोर्टमा विवाह सम्पन्न भएको छ। आफन्त र निकट साथीभाइको उपस्थितिमा उनीहरूको विवाह सम्पन्न भइरहेको छ। सुरक्षा आफैले सामाजिक सञ्जालबाट बिहेको तस्बिर सार्वजनिक गरेकी छन्। तस्बिरमा सुरक्षाले सुन्तला रङको सारी र मानवले चाहिँ बैसुनी रङको कोट र दौरा सुरुवाल लगाएका छन्। तस्बिरमा दुवैजना खुसी देखिएका छन्। विवाहमा मिडियालाई प्रवेश दिइएको छैन। चलचित्रकर्मीका लागि भने काठमाडौँ फर्किएपछि रिसेप्सन दिने उनीहरूको तयारी रहेको छ। कलाकार समेत रहेका मानव र सुरक्षा 6 वर्षदेखि प्रेम सम्बन्धमा रहेका थिए। सानो जमघटमा गरिएको विवाहमा मानव र सुरक्षाका दुवै पक्षका परिवार र आफन्त उपस्थित रहेका छन्। दुई पक्षले विवाहको एक दिन अघि इन्गेजमेन्ट गरेर मेहेन्दी समारोह गरिसकेका थिए। त्यस्तै अब अर्को प्रसङ्ग, आगामी मे महिनामा युएईको दुबईमा विश्व सुन्दरी प्रतियोगिताको 71औं संस्करण आयोजना हुँदैछ। 80 मुलुकका सुन्दरीले संसारकै प्रतिष्ठित मानिने उक्त ब्युटी पेजेन्टमा ताज जित्नको लागि प्रतिस्पर्धा गर्दैछन्। पहिलोपटक युएमा हुन लागेको ग्रान्ड फिनालेमा नेपालबाट मिस नेपाल वर्ल्ड प्रियङ्का रानी जोशीले सहभागिता जनाउँदैछन्। उपाधि जित्ने लक्ष्यसहित प्रियङ्का अहिले तयारीमा व्यस्त छन्। खास गरी शीर्ष 5 विधामा जसरी भए पनि जित्ने उनको रणनीति देखिन्छ। यी विधामा जित्न सकिए सोझै अन्तिम 15 र 20 मा पुग्न सकिने भएकाले नेपालले त्यसतर्फ जोड दिएको बताइएको छ। हामीसँग कुराकानी गर्दै प्रियङ्काले आफू यति बेला 5 फास्ट ट्र्याक विधामा ध्यान केन्द्रित गरिरहेको बताइन्, जसमा ब्युटी विथ पर्पस, त्यस्तै multimedia award, model watch, world designer, sport event, beauty with purpose विधामा नेपाल यसअघि दुई पटक विजयी भइसकेको छ। यसका लागि प्रतिस्पर्धीले सामाजिक प्रोजेक्टमा काम गर्नुपर्ने हुन्छ। त्यस्तै अब अर्को प्रसङ्ग, चर्चित गायक राजेश पायल राईले आफ्नो आक्रोश मिडियाबारे खनाएका छन्। मिडियाले जथाभावी समाचार बनाएको भन्दै आपत्ति जनाएका हुन्। राजेश पायल राईले बच्चामाथि उम्लेको तातो पानी खनाएको भन्दै मिडियामा समाचार आएपछि उनले स्टाटस लेखेका छन्। राजेशकी पत्नी साङबुङ राईले सामाजिक सञ्जालमा बोली नफुटेको बच्चाले तातो पानी खनाएको भन्दै भोलि गएर आमा छोरालाई नै उम्लेको पानी खनाउन के बेर भन्दै प्रश्न गरेको भनेर समाचार आएको थियो, तर उक्त आइडी फेक भनेर जनाइएको छ। यसैबीच गायक राजेश पाईले आफ्नो बारे मिडियाले जथाभावी समाचार बनाएको भन्दै आपत्ति जनाउँदै लेख्छन्, गम्भीर आपत्ति प्रमाण ल्याउनु भयो भने तपाईँको पाउमा शिर राखिदिन्छु। एउटा स्टाटसकी भरमा कसैलाई यति ठुलो गाली गलौज लेख्न मिल्छ? थम्बनेलमा त्यसरी डिस्क्रिप्सनमा दिन मिल्छ? मेरो व्यक्तिगत डिटेल्स छाप्न मिल्छ? बिना प्रमाण यत्रो मानहानि गर्न मिल्छ? अनेक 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 तुच्छ भाषा प्रयोग गरेर गर्न मिल्छ? आउनुहोस्, म च्यालेन्ज दिन्छु, यदि प्रमाण ल्याउनु भयो भने तपाईँको पाउमा मेरो शिर राखिदिन्छु। हिजो घटेको घटना रहेछ, बच्चालाई हस्पिटल लगेको होला, नलगे नि हिजो खनाएको तातो पानी त पक्कै पानी फोका उठ्यो होला, रातो दाग होला, घाउ होला, प्रमाण ल्याउनुहोस्। मेरो शिर तपाईँको हातमा राखिन भने म किराँती होइन। यदि मेरो नाम प्रयोग गरेर आफ्नो पत्रकारिता यानि कि तपाईँको चुलो बल्छ भने म त्यसैमा नै खुसी हुन्छु, अझ प्रार्थना नै गर्छु, मलाई झन् सराप्नुहोस्, तर त्यति गर्दा चाहिँ तपाईँको चुलो बल्नुपर्छ नि भनेर उनले व्यङ्ग्यात्मक शैलीमा लेखेका छन्। त्यस्तै अर्को समाचार, रुसले युक्रेनका ओडेसा र खार्किभ क्षेत्रलाई लक्ष्य गरेर हवाई आक्रमण तीव्र बनाएको छ। केही दिनदेखि मत्थर भएको आक्रमण हिजो बिहिबार बिहानदेखि नै फेरि तीव्र भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। रुसको क्षेपणास्त्र र ड्रोन हमलाका कारण पानी र बिजुली आपूर्तिमा अवरोध सिर्जना भएको छ। खार्किभका गभर्नर आलेग सिनेगुबोभले महत्त्वपूर्ण पूर्वाधारमा 15 पटक हमला भएको बताउनु भएको छ। ओडेसा क्षेत्रका गभर्नर म्याक्सिम मार्सेकोले पनि रुसले ऊर्जा क्षेत्रका पूर्वाधार तथा आवासीय भवनमा क्षति पुगेको बताउनु भएको छ। स्थानीय सैन्य प्रशासनका अनुसार राजधानी किएभ क्षेत्रमा हवाई प्रतिरक्षा प्रणालीलाई सक्रिय पारिएको, सरकारी नागरिकलाई घर बाहिर ननिस्किन तथा सावधानी अपनाउन आग्रह गरेको छ। औद्योगिक सहर बाख्मुतलाई क्रमशः आफ्नो नियन्त्रणमा लिएको बताउँदै मस्कोले अन्य क्षेत्रमा पनि आक्रमणलाई तीव्र बनाइएको बताएको छ। त्यस्तै युक्रेनी उपरक्षा मन्त्री गोन्या मलियारले भने बाख्मुतमा बुधबार गरिएको प्रतिकारलाई विजय मान्नुपर्ने बताउनु भएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।